धेरै ठुलो नसके पनि हरेक छोराछोरीको चाहना हुन्छ आफ्नो मम्मीलाई। मम्मीको सानो सानो चाहनाहरू, सपना थियो, उनीहरू नक्कलीहरू लिएर लाउनुहुन्थ्यो होइन। तर आजदेखि चाहिँ यो नखोल्ने, यो चाहिँ रियल सुन हो मम्मी होइन। Hello family, welcome back to my new another video. So तपाईँहरूको सामु नयाँ ब्लग लिएर उपस्थित भइसकेको छ आज पनि, and it's me mind phone. आज ब्लग बनाउनुको रिजन चाहिँ अलिक डिफ्रेन्ट छ गाइस। तपाईँहरूले अगाडिको हाइलाइट एन्ड थम्बनेल देखेर थाहा पाइसक्नुभयो आज के को बारेमा ब्लग बन्छ भन्ने कुरा। मेरो ब्लग चाहिँ अलि एक दुई दिन ग्याप हुँदै आएको छ, किनकि मलाई ब्लगपट्टि इन्ट्रेस्ट घट्दै गएको छ गाइस। म डिमोटिभेट भएँ। किन भयो भनेपछि तपाईँहरूले माया नदेखाएरै फेरि अरू केही होइन है। सो माया देखाइदिनु पऱ्यो अनि म एक्टिभ हुन्छु, डेली ब्लग आउँछ है त। अनि जस्ट जोक अपार्ट। अनि अब चाहिँ त्यही हो गाइस, यो ब्लग बनाउनुको रिजन चाहिँ स्पेसल्ली मम्मीको लागि थियो। अस्ति मदर्स डे अनि आज चाहिँ मदर्स डे होइन है। सो यो मदर्स डेको 2 दिन पछिको भ्लग हो गाइस। एनिवे, ढिलो भए पनि सम्पूर्ण देश विदेशमा रहनुहुने महान आमाहरूलाई आमा औँसीको धेरै धेरै शुभकामना। ढिलो भए पनि सबैजना स्वस्थ रहनु होला। एनिवे, आज चाहिँ मम्मीको लागि स्पेसल छ भन्दा पनि जुन दिन बनाउने त्यो दिन चाहिँ बनाउन सकिएन, किनकि त्यतिखेर म पनि बिरामी भएँ, मम्मीहरू पनि भाउजूकोमा जानुभएको थियो। सो त्यो भएर चाहिँ स्पेसल बनाउन सकेन, त्यसको लागि चाहिँ सरी मम्मी। मम्मीले चित्त दुखाइराख्नु भएको छ, थाहा छ मलाई है। भिडियो मार्फत नै तपाईँलाई सरी भन्न चाहेँ है। जुन मैले सोचिरहेको थिएँ त्यो कुरा पनि मेरो सक्सेस भएको थिएन, त्यही भएर पनि म आफैमा बिरामी, झन् बिरामी भएको थिएँ। सो स्पेसल बनाउन सकेन, सरी भन्न चाहन्छु। अनि सबैले पोस्ट गरिराख्नु भएको थियो, जताततै भिडियोहरू आइरहेको थियो, हेरिरहेको थिएँ मैले है। सो मलाई पनि हल्का मन दुखिरहेको थियो। एनिवे, केही छैन, ढिलो भए पनि माया त दिने हो मम्मीलाई होइन। सो मदर्स डेमै दिनुपर्छ भन्ने छैन नि त, त्यही भएर चाहिँ आज मम्मीलाई स्पेसल बनाउन चाहँदैछौँ फ्यामिली। सो तपाईँहरूलाई भिडियोलाई लास्टसम्म हेरिदिनु होला है। एनिवे, मेरो चाहिँ यो पहिल्यैदेखिको सपना थियो है, मम्मीलाई केही गरिदिन पाएँ भन्ने एउटा ड्रिम थियो मेरो। अनि जस मम्मीको एउटा सपना पनि हो यो होइन, हरेक आमाको एउटा सपना हुन्छ मेरो छोराले छोरीले यस्तो गरिदियोस् भन्ने। अनि त्यो भएको कारणले मेरो मम्मीको एउटा सपना पनि म पुरा गर्न जाँदैछु आज है। भिडियो लास्टसम्म हेर्नु होला फ्यामिली, के कस्तो तपाईँहरूले लास्टसम्म हेर्नु भने थाहा पाउनुहुन्छ, बिचमा स्किप गर्नु भने पाउनुहुन्न है। सो त्यही हो गाइस, अहिले चाहिँ हामी बाहिर निक्लिनु लाग्यो। सो खानासाना खाएर, एन्ड I hope यो भिडियो राम्रो लाग्नेछ। सो मम्मीको रियाक्सन हेर्नुपर्ने हुन्छ गाइस, के कस्तो हुन्छ। बेलुका बब्बाल हुनेवाला छ। अन्टीहरू आउनुभयो भने अन्टीहरूलाई पनि बोलाउँछौँ। अनि आज चाहिँ हामी मदर्स डे मनाउँछौँ ढिलो भए पनि। सो वान सेकेन्ड, सबैजनालाई ह्याप्पी मदर्स डे भन्दै अब चाहिँ भिडियोलाई अगाडि बढाइ पनि गाइस। Let's see, अब निक्लिनु लाग्यो, let's go. अहिले घरबाट निक्लिसकेको है। अनि अहिले चाहिँ हामी सिधै ढुकेर जाँदैछौँ त्यहाँ पसलमा। पसलमा गयो अनि टक्क सामानहरू बाई गर्छौँ। धेरै साह्रो सामानहरू किन्नु है। अनि त अहिले मम्मीको लागि जाँदैछौँ। पानी भर्खरै आइरहेको थियो, अहिले चाहिँ रोकिरह। हामी कहाँ छौँ थाहा पाइसक्नु भयो, माल चाहिँ हेर्दैछौँ।
A few moments later.
Family, हामी चाहिँ अहिले धेरै धाइयो है, अनि यताउता धाइयो, खै के हो के हो, कहिले नकिनेको, घरि कसले के भन्छ घरि के भन्छ है, दिमाग खराब भयो। अनि लगभग बिन्दबासी नै पुगेको थियो हामी होइन। अनि धाइयो, 1 घन्टासम्म हिँड्यो, यताउता गऱ्यो, खै के हो के हो ढुक्कै पुगेन। अनि लास्टमा हाम्रो अन्टीलाई बोलाएको हामीले चाहिँ है, कति भयो र त्यो किनेको कुरा थाहा हुन्छ नि, अन्टीलाई बोलाइरहेको छौँ। त्यो अन्टीलाई चाहिँ यहाँ आएर बस्नु भन्नुभएको छ आडी खोलामा। सो हामी यहाँ आएर बसेको छौँ, हेरौँ के हुन्छ है त। Let's see. त अन्टीहरू आउनुभयो, खै आउनुभयो हामी। फाइनली हामी यहाँ हेर्दा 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 चाहिँ लास्टमा ओ आउँदैछ। फाइनली हामी चाहिँ किनिसकेको छौँ। यहाँभित्र छ है, त्यति ठुलो चाहिँ छैन, सानो है। अनि यहाँ मन्त्रीहरू फाइनली बाई हस् ल, thank you so much. ल दाइ जान लाग्यो है, ल बाई बाई। जानुहुन्छ तपाईँहरू खाजा खान जानु न?
म खाजा त लानु भर्खरै भाडा पनि।
भर्खर बेलुका आउनु है।
अँ, बेलुका आउँछौँ ल। केक खान आउनु।
आउनु बेलुका ल केक खान। Okay okay.
किन लाग्छ भन।
यहाँ यो सामान बाई गरेर अब चाहिँ केक अर्डर गर्नु जाँदैछौँ है। अनि त्यहाँ गइसकेपछि जुन सानालाई गरेको थियो मैले सरप्राइज होइन, त्यस्तै गर्नेछौँ। केकभित्र चाहिँ हामीले यो सामान राखिदिनेछौँ है। मम्मीलाई चाहिँ हल्का खत्रै सरप्राइज हुनेवाला छ। आन्टीलाई पनि छ सरप्राइज र अहिले होइन, आन्टीलाई पनि किन्न जान्छौँ। अहिले देखाउँछ होला है। धेरै ठुलो होला आन्टीलाई सानो। Let's see. अनि त्यस्तो हजुरबाले पनि त्यस्तो साइकल चलाउनुहुन्छ, हाम्रो बाबाले साइकल भए डराउनुहुन्छ गाइस, के गर्नु है। काठमाडौँ बेकरीमा आएको छौँ, हामी केक बनाउन आइसकेको छौँ।
प्लास्टिक कभर गर्ने, डोर लाउँछ, डोर लाएर अनि माथि डोर निकालिदिन्छ माथि, अनि उहाँलाई थाहा हुन्छ नि त।
भनेको सामानहरू चाहिँ प्याक गरिसकेको छौँ। त्यहाँदेखि अब चाहिँ हामी भातबतनीतर्फ लाग्छौँ। Let's go. अहिले हामी भातबतनी आइसकेको छौँ। अनि आन्टीको लागि चाहिँ सानो मदर्स डेमा दिनु सकेन, त्यो भएर चाहिँ हामी आन्टीको लागि चाहिँ खोज्नु जाँदैछौँ है। हेरौँ के हुन्छ। हेर्नु त यो कुन लाने कुन लाने कन्फ्युज भयो हामी। हेर्न गएको खै केही राम्रो पाइएन। त्यो पुरा धोतीहरू लाउने जस्तो कुर्ताहरू छ। मलाई निन्द्रा लाग्यो, यसो दिन्छु म अब। हिँड्दा हिँड्दा थाकिसक्यो, पेट मर्मर छ, लास्टै खरेको, त्यही भएर चाहिँ अहिले यहाँ बबल टी खानु बसिरहेको। अनि सुस्मी बहिनीलाई बोलाउनु लाग्यो, आन्टीलाई कुन मनपर्छ थाहा नै छैन, त्यही भएर अनि केटीहरूको कस्तो थाहा नै हुन्न कि, अनि त्यही भएर बहिनीलाई बोलाएको, सो बोलाएको छ। Let's भन्छौँ। अनि यहाँबाट फेरि सामान जानुपर्ने छ, काम धेरै छ गाइस, हेरौँ है त। हामी चाहिँ
कस्तो मिठो नमिठो
आउनुभयो फेरि पनि हाम्रो।
मैले त साह्रै ब्याग राख्नु भनेको तिमीलाई भनेन।
त्यही त हो नि हामीलाई।
प्रोग्राम भयो।
कस्तो यस्तोको 250। छ्या, के हो यो त, बाख्राले हगे जस्तो हो त। छ्या, मैले कहिले लाइफमा खाने नि, यो गेरा त के हो र?
यो गेरा त यस्तै हुन्छ।
खान त खाइयो, त्यो खास त के खास केही फ्लेभर नै आएन। बम त लस्तो भयो। सो अब हामी पसलतर्फ लाग्छौँ। कहाँ जाने? कहाँनिर हो? कपडा खोजेर आएको मान्छेहरू बिजोग छन् यहाँ। ट्रेडमिल खाइसक्यो, बित्तिकै छैन। मलाई निन्द्रा लागिसक्यो गाइस। मिसलाई बोलाएर नि कामै नहोला जस्तो। कन्फ्युज हुनुभयो उहाँ। तर मलाई त योभन्दा त त्यही राम्रो देखेको थियो यार।
झ्याप्पै हेर्दा कि।
झ्याप्पै हेर्दा त त्यही राम्रो हो। गाइस, 4 बजिसक्यो, हेरौँ। लगभग हामी यहाँको 3-4 घन्टा भइसक्यो, केही पाइएन, यति खोज्यो है। निन्द्रा लागिसक्यो मलाई। त्यसमा जाँदैछौँ गाइस। भयो होला 15-16 वटा पसल। Oh my God. छ्या, केटाको पो जस्तो लाग्ने नि हुन्छ ड्याङ ड्याङ। यहाँ हेर्न चाहिँ हेऱ्यौँ, अब देखाउनु पनि देखिरहौँ, दुईवटा एउटै एउटै छ होइन, मम्मी र आन्टीलाई। अनि अब यहाँनिर हो, यहाँ मन परेन भने चाहिँ हामी डाइरेक्ट त्यहीँ जान्छौँ। यहाँ त पाउनुपर्छ जसरी नि, यहाँ त पाउनुपर्छ यार, मेरो त दिमाग खराब भइसक्यो। पाउला जस्तो नै यहाँ नि रहेछ त त्यस्तो। भाइ लोग, मैं त पागल होने लगा। मजाले सुत्न पाए हुन्थ्यो मलाई त। थाक्यो मित्रहरू। राइट गाइस, अहिले चाहिँ हाम्रो लगभग केक पनि रेडी भइसक्यो, हामी लिएर जानुपर्ने हुन्छ है। एकदमै थकै टक्क। आन्टीलाई एउटा कपडा किनिदिउँ भनेको बजारै डुल्दै पाइएन। अनि सो त्यही हो, अब चाहिँ हामी टक्क तरकारीहरू लानुपर्ने छ। सो डाइरेक्ट अब हामी घर गएर भेट्नु पर्ने हुन्छ है। सो के कस्तो हुन्छ, बेलुका रमाइलो हुनेवाला छ है। खानाहरू अझ बनाएको छैन, गएर अब हामी बनाउँछौँ। अनि let's see के हुन्छ हेरौँ है त। राइट गाइस, अहिले चाहिँ हामी घर आइसकेको छौँ है, सामानहरू लिएर। अनि टक्क आन्टीहरू पनि भर्खर आइसक्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो कुकमेनहरू, यहाँ आजको दुईवटा कुकमेन हुनुहुन्छ, उहाँहरूलाई मैले बेल्जियमबाट मगाएको हो। एउटा कोरियन, एउटा खै के भन्ने चाइनिज होला। यहाँ अलि पन्जा लगाएको भए हुन्थ्यो, अलि यो चाहिँ फोहोर जस्तो लाग्यो, तर ठिकै छ। यहाँ खानेकुराहरू प्याक्डै छ फ्यामिली। सो अनि यहाँ हाम्रो केक चाहिँ यहाँ छ है। चट्ट तपाईँहरूलाई देखाउँछु म केक कस्तो छ। सुरुमा यहीँबाट म देखाउँछु। केक चाहिँ यस्तो छ। यहाँनिर छ गाइस, यहाँनिर है। हामी चाहिँ स्पेसल छ, स्पेसल थाहा भइसक्यो यो। ह्याप्पी मदर्स डे छ। मदर्स डे अस्ति, आज मनाउँदैछौँ हामी चाहिँ। म बिरामी थिएँ, अहिले पनि मलाई घाँटी अझै सन्चो भएन, टन्सिल भइरहेको। सो त्यही भएर चाहिँ गाइस, त्यही भएर अब हामी रेडी गर्दैछौँ। त्यस्तो केही छैन, डेकोरेसन केही बनाएको छैनौँ। जस्तो यसलाई केक राख्छौँ अनि झिट्रा सिट्रा बनाउने। त्यहाँपछि मम्मीलाई सरप्राइज यहीँ छ, यहाँनिर छ। सो हेरौँ है त गाइस। तपाईँहरूले देखिसक्नुभयो है, हाम्रो चाहिँ टक्क यहाँ यस्तो भइसकेको छ फलफुल, अनि यहाँ सब रेडी हुँदैछ। अनि यही हो, पछाडि हामी चाहिँ केही पनि डेकोरेसन केही गरेनौँ है। आज चाहिँ लाइक आउट कन्ट्रीको चाहिँ आज पनि मदर्स डे नै हो भन्ने मैले सुनिसकेँ सानाको मुखबाट है। के गर्नु लाग्यो अरे मम्मी?
मनाउँदैन के मनाउनु?
मनाउँदै मनाउनु लाग्यो। अनि कस्तो लाग्यो त तपाईँलाई? अस्ति त हामी त अस्ति त थोरै मन दुखेको थियो कि अस्ति के भन्थ्यो हजुरलाई?
किन गर्नु?
किन भन्नु? कस्तो मन दुख्यो होला मेरो मम्मीलाई।
दुखेँ होइन? के को मन
दुख्यो होइन?
सधैँ खुसी छु।
हो।
सधैँ मैले पाएको, सधैँ त्यसरी घाम पाएपछि देख्दैन, एक दिन पाएर हुन्छ एक दिन।
त बस्ने छोटी बजे। अब चाहिँ हामी टक्क भइसक्यो रेडी होइन, त्यस्तो केही पनि गराएको छैनौँ स्पेसल। अनि त्यही हो, हाम्रो साथमा आन्टी हुनुहुन्छ यहाँ, हाम्रो आन्टी पनि आइसक्नु भएको छ।
टिका लाग्ने
यहाँ हाम्रो सर प्रधानमन्त्री उहाँ हुनुहुन्छ, राष्ट्रपति उहाँ हुनुहुन्छ, अनि हाम्रो कुकमेनहरू चाहिँ त्यहाँ हुनुहुन्छ, देखिसक्नुभयो तपाईँहरूले। अब चाहिँ हामी केक काट्नुतर्फ लाग्छौँ है। के अरे बाबु मम्मी के अरे?
यिनको होइन नि त, म त।
के र बुढालाई त लहक्ने आफू एक्लै मात्र मनाउने भन्ने यस्तो फादर डे नि आउँदैछ भन्नु न बाबा फेरि।
आज त्यो दिन कहिले नै आउन्न, म गाउँमा हुन्छ नि त्यति बेलामा।
मेरो नि आउला पालो भन्ने निक्लिनु कि।
बराबर हो, बराबर हो यो। आधा आधा हक लाग्छ त्यहाँ।
आधा आधा हक लाग्छ अरे ल, आधा आधा हक लाग्छ।
मदर डे मम्मी छ, तपाईँको नानी छैन।
आमाहरू रहेछ।
अति लाज लाग्छ, लाज लाग्नुहुन्छ अति नै।
ल दिनुभयो ल।
यो आमा खतम बनायो नि त मलाई।
गिफ्ट दिने हो भने मलाई गिफ्टै दिन्न नि, यहाँ बस्ने मात्रै हो। अहिले म हेरेको हेरेको हुन्छु भेना।
आन्टी ताली बजाउने भन्ने मात्र।
यसरी हेर्दै ताली बजाउने गर्ने।
ल मित्रहरू, यहाँ चाहिँ टक्क रेडी भइसकेको छ है, हेर्न सक्नुहुन्छ।
त्यता हेर्नु ल मम्मी।
अब चाहिँ हामी केक काट्न सुरु गर्दैछौँ है।
एउटा टुक्रुक्क पाउनुभयो त, यहाँ हेरेर लाज लाग्यो।
अगाडि आउनु।
गए यता भनेको।
ओए के हो? खतरा हान्नु हो तैँले त। के हो?
कडा कडा कडा।
टुक्रुक्कै बसेको यसो हेरेर त लाज लाग्दैन भनेको त।
ल गाइस, अब चाहिँ यहाँ हाम्रो मदर्स डे सेलिब्रेसन हुँदैछ। ल ह्याप्पी मदर्स डे खै हाल्नु, ह्याप्पी मदर्स डे।
अनि स्पेसल त सारालाई एकदम thank you so much साना।
ल
तिमी नहुने भए धेरै खुसी पाउने थिएनौँ होला सायद होइन।
thank you. तिमीले गर्दा नै हो यहाँ।
आज एकदम खुसी पाइयो। अनि
ल ल ल ल ल ल।
आज यो छोराहरू छोरीहरूको माया होइन, thank you so much.
ल दुईजनाले काट्नु ल।
सधैँभरि
Special त सानोलाई नै भन्छु, त्यसपछि छोराहरूलाई, किनभने छोराहरूले त माया दिइराख्नुपर्छ, झन् त्योभन्दा धेरै खुसी त्यो झन् सानोले दिनुपर्छ। Thank you so much नानी।
अब भाउजूको मार्फत तपाईँ
त्यही भएर एकदम खुसी छु। के भन्छ अरे, भेट्न पाइएन त्यतिमा ढुक्क छु।
ल
अब नेपाल आउने कहिले, नेपाल आउने
छिट्टै भेटौँ।
फुक्नु ल,
कहिले हो, अब त्यति भेट्न अलिक।
ल दुइटैले ल फुक्नु ल,
ल फुक्नु फुक्नु,
फुक्नु
ल काट्नु, ल काट्नु भयो, ल काट्नु अब ल।
ल सघाउनु दिदी।
ल हजुरले मैले
केक काट्नु ल, बेसरी काट्नु पऱ्यो है।
अब आज बलियो गरेर
आम्मै।
ल
होइन काटिँदै के जात हो त यो।
ल ल ल खै म यता काटेर ल दिदीलाई खुवाइदिन्छु अलिकति।
बलियो गरेर काट्ने के।
ल खुवाउनु ल।
ल ल, अब दिदी बहिनी हो तर पनि ल ह्याप्पी मदर्स डेको एउटा नाताले, वुमन भएको नाताले दिदीलाई ह्याप्पी मदर्स डे।
हजुर एकदम
ल
thank you बहिनी, एकदम बराबर है।
ल आगर्नु ल
सधैँ
ल ल, थोरै थोरै दिदी।
खटिन म खटिन्छ है।
ल
ल
मिठो छ।
मिठो, एकदम मिठो।
गुलिलो तपाईँहरूलाई लाल छान्नुभएको छ।
लाल छाड्नु भयो अरे। ल ल
आउनु
बाबुलाई खुवाउनु
बाबा।
तपाईँ भएर पो होइन, अनि
तपाईँ भएर म भएको।
त्यति माया लाग्छ को।
चटक्कै मन खायो नि।
बिचरा।
मेरो बुढालाई भनेको छैन, मेरो बुढा आयु लामो होस्, मेरो बुढा सधैँ खुसी हुनुहोस्।
आयो लामो भएर बुढा बुढी हेर नि त्यहाँ सिक्का होला अन्डा वा फ्यामिली प्याक। ल गुवामा अलिक धेरै ठुलो खुवाइदिनु क्या, तल खुवाइदिनु त दिदीलाई।
खै त नि यता खुलाउने होइन,
आफूले खायो भने त
आफूले आधा जुलो खुवाइदिनु पऱ्यो।
सानो खुवाइदिनु भयो।
यो उलिनु न पोस्नु बाबु
टिसु छ होला नि भयो उता।
बुढी आमै त ल खाइ।
ल
भाउजूलाई नै खुवाइदिनु।
म
कपाल
ए यो त लकेन।
आज ढिलो भए पनि मम्मीलाई उसको चाहिँ
उता नानीलाई खुवाइदिनु। होइन, मैले सधैँ माया त सधैँ म खुसी छु बाबु अनि होइन
हजुर ल
अगाडि
के अरे
अगाडि नै जतासुकै नलगाइदियो के मिठो छ यो के मिठो
होइन यस्तै भयो त्यो मदर्स डेमा बिरामी पनि भइयो, त्यही भएर चाहिँ मनाउन पाइएन।
बिरामी थियौ? तिमी बिरामी थियौ
ढिलो भए पनि मदर्स डेको एकदमै शुभकामना मम्मीलाई।
सधैँ खुसी मिठो छ
मदर्स डेमा मात्रै होइन, सधैँ यसरी।
है, सधैँ तिमी सधैँ खुसी छौ।
मदर्स डे
लौ नानीलाई सानोलाई
हो, आन्टीलाई पनि खुलाउनु।
अब आन्टीलाई दाइ यता
है, नानीलाई
होइन क्या के
बाबु एकछिन रोक्नु, मेरो त एकछिन अलिअलि आउँछ। ऊ त मम्मीलाई खुलाइदेऊ न भने।
नानीलाई नानीलाई खुवाइदिन्छु।
अहिले
यता नि भन्नु
Thank you नानी, लौ खाऊ धेरै, मेरो छोरीलाई टाढा भए नि खुवाइदिएछु। Thank you.
Thank you.
Gift त हाम्रो त छैन, के दिने होला?
के गर्नु अब छोराले अब हरेक कोसिसहरू गरिरहेकै छ होइन।
हजुर
अब कोसिस गर्दा गर्दै पनि अब त्यस्तै भयो होइन।
हजुर टिका फेरि के लगाइदिनु तिनीहरूले
अब त्यही हो छोराले अब
दिन आउँछ छोरा नआत्तिउ, सानो मन गर्ने होइन नि।
त्यही कारण अब केही दिन सकेन। आमा बराबर भाउजूलाई नि म दिन्छु है।
आशिष दिँदै फेरि पालै पालो
मेरो आमाभन्दा बढी, मेरो आमाभन्दा बढी हो।
फेरि आफूले कपडा आने कि छु बोर्ड
आमा पनि
अनि के गर्नु अब हरेक कोसिस गरिरहेको छ, अब सफलता भएन।
भइहाल्छ।
एक दिन हुन्छ सफलता एकदम।
त्यही कारण अब
सानो मन नगर छोरा, खुसी छु म सधैँ खुसी।
आमालाई अब थोरै भयो नि होइन।
अघि दिदियो है
15,000 दियो, 15 लाख।
खै कति हो कति हो र ए बा
आमालाई अब पैसा दिएर अनि ठुलो कुरो पनि होइन, आमा भन्ने चिज यति महत्त्व चिज छ है।
ठुलो होइन क्या
भाइ साँच्चै हो नि त्यहाँ संसारमा आमा नै आमा शब्द नै प्यारो नि।
अब जिन्दगीमा, आमा अरू अब खोजेर पाइन्छ तर आमा खोजेर पाइँदैन। चाहे गर्लफ्रेन्ड हो चाहे को होस्, तिनीहरू त खोजेर पायो होला, तर जिन्दगीमा आमा भन्ने शब्द नै यति मिठो छ।
अनि
9 महिना कोखमा राखेर अनि हुर्काएर अहिलेसम्म यत्रो यत्रो ठुलो भएर यदि हामी यत्रो ठुलो यत्रो उहाँले नै बनाएको अनि यो रूप पनि उहाँले नै बनाएको, त्यही भएर अब केही दिन सकिनँ।
खतरा भन्नुहुन्छ नि उहाँले त, खतरा भन्नुहुन्छ फेरि उहाँले। अनि भाइ बाबालाई त केही पनि छैन रे हेर्नु, आमाले मात्रै हो रे।
ए त्यही गर्नु,
छोरा, त्यो सानो मन नगर छोरा, एक दिन दिन आउँछ हौ।
केही कमाएर दिन सकेन, त्यही हो, त्यही राख्नु।
होइन
अब आन्टीलाई ल, अब
म भए हुन्छ भन अब।
आन्टी अब के गर्नु है, अब कमाउन सकेन, हरेक कुरामा दुःख सुखमा साथ
ए कमाउने होइन, यस्तो आन्टी भनेर सम्झेछ त्यहीमै
दिन बल्ल छ
साथ दिनुभयो है।
खुसी छु ल।
त्यही पनि अब ढिलो भयो भने कामले गर्दा अलिकति ढिलो भयो है, त्यो भएर ह्याप्पी मदर्स डे है।
त्यो भन्दा नि होइन, तिमीहरूको माया नै काफी छ।
त्यो भएर अब यदि कमाउने भयो भने एक दिन सबैलाई हेरौँला होइन।
ए हेरेकै छौ, योभन्दा हेर्ने
ल
नाइस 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 स्पिच। खै केकमा बाँध्ने होला।
कहाँ म त बाबालाई पनि दिनु बिर्सेछु ल, एउटा जन्माउने एउटा बाबा पनि हो नि त।
ए बाबालाई
सबभन्दा मेन
बाबाले मम्मीले नलिएको भए हामी जन्मिनै थिएनौँ नि त फेरि एउटा कुरा, त्यो भएर बाबाले पनि अब जन्माउनु भयो।
खै
Happy Mother's Day.
Happy Mother's Day भन्छ ल।
काटेर अब
Mother's Day.
आन्टीलाई नि ह्याप्पी मदर्स डे।
Thank you.
आयो त आयो त।
आमा बराबर आँसु एकदम आयो मम्मी।
बिचरा अस्ति गर्न नपाइदियो।
अस्ति खुवाउनु नपाएँ।
ढिलो भयो बिचरा।
मेरो छोरीलाई ल के मान्ने।
ल त्यो केक बान्ने होला अब, काट्नु अनि यो गर्नु,
अस्ति त सोचेको रहेछ नि, सोच्दा यिनले रहेछ क्या त्यहाँसम्म हामी हेर्न लगाइदियो। ल भिडियो
कस्तो बनाउनु त
त्यो केक बान्ने हो कि
एकछिनलाई कता तिम्रो
त्यो गरेर अब गर नि त ल तिमीले कसरी ल यो है यो गर।
आन्टीले एउटा गिफ्ट दियो हामी
कहाँ गिफ्ट भयो? गिफ्ट हुन पर्दैन त। न न न, त्यो पहिला ल मम्मीलाई गर तिमीहरूको गिफ्ट।
यो अलि काटेर अलिक
ल सरी।
ल
आज त खाने हो होइन।
सबैले बाँधेर खानु।
ल कसरी मैले चाहिँ यसै हो कि थाहा हो र भिडियो गर्ने?
यस्तै
आउँदैन मलाई त फेरि तिमीहरूको भ्लग गर्ने होला।
छोराले के दियो र रुम लाग्यो।
बिचरा मेरो दिदीलाई कति सानो मन भएको थियो होइन दिदी?
यस्तो केक काट्दियो
छोराहरूले
ल काट्नु त आफै, ल
केक।
होइन त्यो केक उयोनिर होइन के, त्यस्तो सानो मन होइन, त्यस्तो दिने र मलाई
आफै काट्नु ल, अलि मजाले काट्नु त यहाँ
तिमीले काटिदियौ क्या भयो?
त सधैँ मेरो छोराले त मलाई सधैँ खुसी राखेको।
अँ
बाँड्नु त हेर्न यहाँ अब काट्नु
अन्टीको आमालाई जस्तो दुःख दिने मेरो छोराहरू होइन नि त। मेरो छोराहरू त मेरो छोराहरूले दिएन मलाई साथ सपोर्ट दिने।
यहाँ अलिक मजाले काट्नु, यो सबलाई भाग लाउनु पर्यो। अलि मजाले काट्नु।
भेनाले फेरि पुरै के र भिडियो गरेर झै गरेर देखाइदिने माथि नानीले।
के हो
ल
के छ र यहाँ?
ए हात काम्यो त कहाँ थियो? ओहो।
कति देखिहाल्यो
मैले सानोमा ऊ मारेको के अरे
के हो त्यस्तो, के आयो नि यस्तो बा, यहाँभित्र त के हाल्दो रहेछ, बम हाल्दो रहेछ के केकमा है?
ए बुमै रहेछ के हो?
के हालिदिएको र?
के हो
यस्तो नि हुन्छ र केकमा?
के हो र?
के हो?
केकमा त यस्तो त हुनु नपर्ने हो त।
अन्त नि के छ्या
ला
अहिले त यो अनलाइनबाट लिएको हो।
होइन, बनाउन भन्दै
अँ अनलाइन होला सायद यो कहाँ यहाँ गेटमा।
काटौँ के
केक खाएर मरिदियो रे एउटा त।
भाइ त्यसो हामी मरिन्छ क्या। ओ तिमीहरूले के गर्यौ? हँ
के हो त्यस्तो प्लास्टिकहरू पनि हाल्दो रहेछ त ओए।
के को यस्तो
काठमाडौँकै गरेर अब कम्प्लेन हान्नु पर्ने भयो।
के हो त्यो?
वा ल अब ल न्याप्ती बजे त रुन लाग्यो। लौ न लौ
के होला निकाल त, के रहेछ र?
के हो र यो?
के होला?
के हो यो? के हो यस्तो भन्ने त?
भेना अर्काले भेना
ए केक त लक्की पो रहेछ है, उहाँबाट यस्तो केकमा ए ल
भेना
केकमा त लक्की रहेछ।
ल
भेना अर्काले छोरा पाउनु भएको थियो र त्यस्तो खै तपाईँले
यो है, यो चाहिँ हाम्रो सानो अब के अरे मदर्स डेमा दिन नसके नि, यो पनि आज पनि मदर्स डे नै हो, अब इङ्ग्लिस डे त होइन, तर केही छैन, ढिलो भए पनि अब धेरै ठुलो नसके पनि अब मेरो मम्मीको चाहिँ पहिल्यैदेखि चाहना थियो भन्दा पनि पहिला नै लाउनु भएको थियो एकचोटि चाहिँ। अनि योभन्दा अग्लो अगाडि चाहिँ एक वर्ष नि अब त्यस्तै थियो, त्यो कुनै समय कुनै टाइम त्यस्तै थियो होइन, जुन गर्दाखेरि आफूले नखाई नखाई आफूले लाउने त्यो इच्छा हुन्छ नि, त्यो हुँदा पनि अब मार्नुपर्ने छोराछोरीहरूको लागि चाहिँ त्यो मार्नुपर्ने स्थिति आएको थियो होइन।
तिमीहरूले एउटा बेच्न पर्यो होला नि।
अनि त्यही हो, अब सानो भए पनि मम्मीलाई यो सेतो घाँटीमा टल्काइदिउँ भन्ने एउटा चाहना हो, अनि जुन सफल भयो त्यही हो। अब समय आउँछ एक दिन होइन, नरुनु किन रोक्दा रुनुहुन्न के। मम्मीले चाहिँ लाइक चाहना थियो होइन, त्यो समयमा अब के गरेर अब यताउति गर्दा पनि भएन, अनि त्यो पछि त्यो बेच्नु भएको थियो होइन। अनि अहिले चाहिँ मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई होइन, मेरो सपना थियो मम्मीलाई यसरी दिने, एउटा आफ्नो छोराको हरेक छोराछोरीको चाहना हुन्छ आफ्नो मम्मीलाई यसरी नै लगाइदिउँ भन्ने होइन। अनि जस मदर्स डेमा नभए पनि आज पनि मदर्स डे नै हो, तर पनि मम्मी नरुनु किन रुने हो र, अन्त थाप्नु राखेँ म लगाइदिन्छु। त्यो चाहिँ हाम्रो माया। अब मम्मीलाई त कहिले पनि त्यो गरेर सकिँदैन होइन, भए पनि मम्मीको सानो सानो चाहनाहरू अब हाम्रो लागि कति गर्नुहुन्छ, हाम्रो चाहना पुरा गर्नुहुन्छ भने हामी पनि गरौँ भन्ने हो। गर्नु ल, किन रुनु हो र? खै रुनुहुन्न के,
मेरो कोही छैन भनेको म छोराछोरी मान्छे
नरुनुहुन्न के, ल हेर्नु त कति राम्रो देखियो।
तिमीले पाऊ
घाँटीमा त टक्कै टल्क्यो त।
ओइ घाँटी त तल।
अब त्यही हो, सानो सानो कुरामा अब खुसी बनाउन सिक्नु, अब त्यति ठुलो त होइन यो, त्यो पनि जस अब मम्मीको घाँटीमा अब उहाँलाई लाउने इच्छा होला, अब हुन्छ नि, अहिले त धेरै त्यो नक्कलीहरू सुनहरू आउँछ होइन, जस्तै अब त्यहाँ पसलतिर जानुभयो भने नि सुनहरू नक्कलीहरू लिएर लाउनुहुन्थ्यो होइन। तर आजदेखि चाहिँ यो नखोल्ने, यो चाहिँ रियल सुन हो मम्मी होइन।
सक्कली भएर हो। ए, सक्कली भएर होला है यो।
रुनुहुन्न, छोरा छ, चिन्ता गर्ने हो र, छोराबुहारी छ, छोरा छ, सबै छ, बुढा छ पनि होइन नि त, एक दिन सबैको पालो आउँछ होइन। अब त्यही हो।
बाबाले मलाई 5-6 तोला सुन लगाइदिएको।
अनि त्यो त हामी हो नि त, अहिले त्यो सुन त हामी खाएको, हामी त्यो पढाउलाई बाबाले ल्याइदिएको सुन सबै हामीले त्यो गरेको नि त होइन। अब त्यो समय नै आउला, 5-6 तोला लाउने पनि सुन आउला, दिन आउँछ।
होइन त्यति बेला म नान्थे बाबु किन दिदिएको।
रुनु होइन मम्मी, रुने होइन, रुनु हुँदैन।
भयो भयो। ओके, thanks mother day.
सानो भयो खुसी हुन मदर डे रुनुहुन्न क्या, रुनुहुन्न अनि खुसी हुने, आज त खुसी हुने, आजदेखि त मम्मीको ह्याप्पी टल्के।
सालैभरि।
मेरो आमा जन्म दिने बाबा आमा भन्दा बढी हो, त्यहाँबाट नानीलाई शब्दै छैन भन्ने, भन्ने शब्दै छैन नानीले।
हो र?
रुनुहुन्न।
मेरो छोरी छैन भनेर छोरीले आमाले उनीहरूले मलाई जन्म दिने आमा बाबाले भन्दा बढी गरेको हो, म के
अन्ति धरे
रुनु हुँदैन है मम्मी।
भन्दा
छौँ त हामी
अब के छैन एकदम हामीले
खुसी हुने, खुसी हाँस्ने।
है, एकपल्ट हाँसी त।
सपना हो कि विपना?
ए, तिमी त एकपल्ट हाँसी
ए एउटा कुरा गाइस, बेलुका मम्मीलाई होइन मैले त्यो ऊ एउटा उ गरेको थिएँ, अनि बेलुकै भन्नुभएको थियो उहाँले चाहिँ सपनामा देखेँ, तपाईँले होइन सपनामा देखेको अरे है।
त।
बेलुका उसो मलाई बिहानै भन्नु, म त आज सपनामा यति धेरै सुन लाग्थ्यो भन्नुहुन्थ्यो होइन, त्यति धेरै त दिन सकिनँ, यो सानो हो है,
यता नानीतिर फर्केर हाँसिदेऊ त एकपल्ट।
त्यति धेरै नाति
लाउनु भएको थियो।
एकपल्ट यता फर्केर हाँसिदेऊ त।
म त क्या
हाँसिदिनु मम्मी, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
यता फर्केर हाँसिदेऊ त।
म त्यस्तो कस्तो भन्छ।
ल है, ल है, ल है, ल है, ल है।
हाँस्नु भयो। अब यो दाँत बाँकी छ, अब यो दाँत फेरि कहिले लिने, गाह्रो त त्यो पो छ, त्यो दाँत आघन्टै हाँस्नु नि भयो नि, त्यो पो टेन्सन छ।
दाँतको टेन्सन छ।
त्यो अब दिदीलाई धेरै मर्निङ वाक रुचाउनु भएन, त्यो मर्निङ वाकले गर्दा
यो नि कस्तो भनेपछि अब दौडिने यो मेन यता क्यामेराम्यान फोकस, यसले मर्निङ वाक हिँड्न सिकाएको गाइस है, मर्निङ वाक हिँड्न सिकाएको थियो। अब दौडायो पनि एक महिनासम्म त दौडायो। त्यहाँपछि त्यो छोरी हाम्रो भाउजूको छोरीसँग त्यहाँ मासु लिनु जाँदाखेरि म जान्छु दौडिन्छु भन्ने उनीहरूलाई भिडियो बनाउँदाखेरि भए झरेको दाँत हो यो, यसो झरेको होइन यो होइन, लडेर झरेको मर्निङ वाकको पीडा।
दौडाउनु ल। त्यो मर्निङ वाकले हो दिदी।
त्यही भएर मैले अब यसको नि दिन आउँदा कहिले आउँछ आउँदैन, त्यति दिन पनि अस्ति
त्यो 3 दिन जेलसम्म मास्क लगाउने।
मास्क लगाउने हिँड्नु। सो एकदम रमाइलो भयो गाइस। अनि मम्मीलाई कस्तो लाग्यो, खुसी हुनुहुन्छ आज त?
मलाई त सपना
खुसी कति हो
हो, सपनामा पनि देख्नुभयो।
बिचरा, अस्ति सपना देखेर सपना गरिदिएर
दाइ दाइ।
ल अन्तिम बस्नु, अन्टीको लागि नि सानो बिचरा हाम्रो मम्मी आन्टी हुनुहुन्छ, त्यो त्यस्तो ठुलो दिन नसकिने
बिचरा भए के भयो त्यस्तो त
हो नि गर्दा कति हामीलाई कति दुःख परायो नि त नि सधैँ जे पर्दाखेरि नि
आन्टीलाई एकदम हामीलाई सुख दुःखमा एकदम देखेको छेउमा साथ दिनुभएको छ। म सुरुमा पोखरा आउँदाखेरि मैले कसैलाई चिनेको थिएन, सिर्फ अन्टीलाई चिनेको थिएँ है। अनि अन्टीको गुण म कहिल्यै बिर्सिन पनि सक्दैन।
भोलि गएर कमाएर भोलि गएर कमायो भने
मेरो मही मुनिको आन्टी हुनुहुन्छ, त्यही भएर चाहिँ अब
होइन र। मेरो मामाको छोरी भए मलाई बाबुले गर्ने नगर्ने, मेरो दिदी बहिनीले नगर्ने गरेको।
ल यो सानो यस्तो केही छैन आन्टी है।
हस्, thank you बाबु। हस् हस्, ठिकै छ बाबु, thank you ल, thank you.
एकदमै खुसी लाग्यो आज मनायो, ढिलो भए पनि मनाउनु पाइयो होइन। त्यही हो, अब प्रतीक्षा गर्नुपर्छ हरेक कुराको, हतार गर्नुहुन्न होइन। अस्ति सबैजनाले खुसी, मलाई पनि मन दुखिरहेको थियो एकदम। अब इच्छा आफूले भने जस्तो भएन नि त, अनि कति कुराहरू आफूले सोचे जस्तो हुँदैन, यता गर्दा उता हुँदैन। अनि मम्मीलाई त्यो दिन स्पेसल बनाउने हो, तर बनाइनँ, त्यो दिन म पनि बिरामी भएँ।
ठिकै छ, अर्को स्पेसल हुन्छ।
अनि ठिकै छ, हरेक कुरा धैर्य राख्नुपर्छ, एक दिन पालो आउँछ सबैको। त्यही भएर सबैजनाले यो भिडियो के कस्तो लाग्यो, thank you so much for watching and I hope तपाईँलाई राम्रो लाग्यो भने तलको बेल आइकन दबाउन नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ यही थियो guys. So see you next vlog, bye bye, good night, lots of love. ल bye bye, once again happy Mother's Day.